नमस्कार साथीहरू, बागमती पाँचौंको नयाँ सेटको फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँ बागमतीको डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ, तपाईँले कहीँ पनि पाउनु हुँदैन है। एकदमै सिलेबसमा आधारित रहेर नै हामीले मोडल सेटहरू तयार गर्ने र त्यसको अनलाइन एक्जाम तपाईँलाई तत्कालै रिजल्ट आउने गरी पनि व्यवस्था गरेका छौँ। इक्जाम दिँदा बित्तिकै रिजल्ट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र अन्य साथीहरूसँग आफूलाई कम्पेयर गरेर हेर्न पनि सक्नुहुन्छ। बागमती प्रदेशको पाँचौँ तहको सबै नम्बर जोडिने हुनाले प्रथम पत्र चाहिँ तपाईँको पोस्टिङ हुने र नहुनेमा डिटरमाइन गर्ने एउटा आधारशिला हो नै। त्यो हुनाले चाहिँ फर्स्ट पेपरलाई प्रभावकारी बनाउनको लागि चाहिँ हाम्रो इक्जाममा तपाईँ जोइन हुन सक्नुहुन्छ। र सेट 2 को पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा बागमती प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्लाको क्षेत्रफल दिएका मध्ये कुन हो भनेको छ। 2452 वर्ग किलोमिटर, 2442 वर्ग किलोमिटर, 2542 वर्ग किलोमिटर र 2552 वर्ग किलोमिटर भनेर दिएको छ है। अब बागमती प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो पहिला त्यो पत्ता लगाउनु पर्यो र त्यसको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो है। सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोकको क्षेत्रफल कति रहेको छ त भन्दा अप्सन के हो तपाईँले कमेन्ट गर्नु होला है। प्रत्येकको कमेन्ट गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, प्रत्येक सेटको प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले इक्जाम आउने बेलासम्म चाहिँ तपाईँ जीके आइक्यू इङ्ग्लिस नेपालीमा स्ट्रङ बन्न सक्नुहुन्छ साथीहरू। जस्तो अब क्वेसन नम्बर 1 को राइट एन्सर के हो त, यसरी 1 को सी कमेन्ट गर्नुहोस्। त्यसपछि मैले क्वेसन नम्बर 2 पढ्छु, 2 को जस्तो सी भनेर कमेन्ट गर्नुहोस्, फेरि 3 को ए, लाइक that होइन, के हुन्छ एन्सर त्यसरी नै कमेन्ट गर्दै जानु होला है साथीहरू। र यसको राइट एन्सर हो 2542 वर्ग किलोमिटर, अप्सन सी यसको राइट एन्सर। र यदि तपाईँले बागमती पाँचौंको लागि तपाईँले छुट्टै फर्स्ट पेपरको लागि छुट्टै किताब किन्न नपर्ने गरेर बागमती प्रदेशको योजना, बजेट, भूगोल, राजनीतिक, प्रशासनिक ती कुराहरू सबै समेटिएको नोट पनि तपाईँलाई चाहिन्छ भने पनि हाम्रो इक्जाममा जोइन हुनुहोला। मात्रै 10 रुपिस पर सेटको दरले 60 सेट 600 मा नै तपाईँले त्यो नोट सहित सबै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले नासु खरिदारको किताब किन्नु भएको छ भने यसको लागि फर्स्ट पेपरको लागि छुट्टै किताब किन्न आवश्यक छैन है। धेरै साथीहरूले सोधिरहनुहुन्थ्यो कुनको किताब पढ्ने भनेर है त। अब 2 नम्बरमा रहेको छ, नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको छ भने बागमती प्रदेशको कति रहेको छ? 303 जना, 301 जना, 300 जना, 298 जना भनेर हामीलाई यहाँ दियो है। अब यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन ए, बी, सी र डी मध्ये के हुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्दा 2 को बी भनेर कमेन्ट यसरी गर्नुभयो भने मैले चेक गर्दा पनि तपाईँले सही गर्नुभयो या रङ गर्नुभयो चेक गर्न सकिन्छ। गलत भए पनि केही हुँदैन, अहिले बिगार्ने हो, पछि त बिगार्न मिल्दैन फाइनल इक्जाममा होइन। त्यो हुनाले बिगार्ने भनेकै अहिले हो, don't worry about this है त। अब यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन सी 301 जना। अब नेपालको भन्दा त डेफिनेटली बढी त हुने भइहाल्यो होइन बागमती प्रदेशको, किनकि काठमाडौँ त्यहीँ छ, काठमाडौँ भयो होइन, यो तीनवटा सिटी, तीनवटा डिस्ट्रिक्ट सिटी भन्दा पनि भयो होइन। त्यसै गरेर साथसाथै चितवन पनि भयो, महानगरपालिकै रहेका छन् तीनवटा। त्यसरीले जनसङ्ख्या धेरै भएको हुनाले जनघनत्व पनि बढियो। अब प्रति वर्ग किलोमिटर एक वर्ग किलोमिटरमा चाहिँ 198 जना नेपालमा औसतमा बस्छन् भने बागमती प्रदेशमा 301 जना बस्दा रहेछन् होइन। दिएका मध्ये कुन भनाइ गलत रहेको छ? बागमती प्रदेशका 29.0% मानिसहरूले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्छन्, हो कि होइन त? काठ दाउरा प्रयोग गर्ने चाहिँ हाम्रो नेपालमा चाहिँ 51% छ भने बागमती प्रदेशमा बागमती प्रदेशको चाहिँ 29.0% रहेछन् है। बागमती प्रदेशमा नगरपालिकाको कुल जनसङ्ख्या 77.3% रहेको छ। अब 77.3% रहेको छ कि नै नगरपालिकाको भन्दा यो पनि ठिक छ है। बागमती प्रदेशको परिवारको औसत आकार सबैभन्दा कम भएको जिल्ला दोलखा हो, यो पनि ठिक छ कि छैन त? छ हैन। त्यसै गरेर दोलखा जिल्लाको औसत परिवार आकार 3.39 जना रहेको छ भनेको छ, हो त? यो चाहिँ के छ त? गलत छ है। 3.49 जना रहेको छ है, 3.49 है। के साथीहरू।
डी भयो है त। हाम्रो राइट एन्सर 3 को के भयो त? डी भयो। नेक्स्टमा जान्छौँ। विश्वका प्रमुख नदीहरू र तिनको लम्बाइ बीच जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। अब नाइल नदीको लम्बाइ कति रहेको छ? 6669 किलोमिटर, कतै 6690 किलोमिटर लेखेको पनि पाइन्छ हैन। अमेजनको भनेको छ कति हो? मिसिसिपी मिसौरीको, भोल्काको कति हो? अब हामीले यो चाहिँ बागमती प्रदेशमा दुई चारवटा क्वेसन मात्रै लेभल आइआईको सोध्ने गरेको पाइन्छ हैन, त्योभन्दा धेरै त सोध्दैन। त्यही हामीले पनि त्यही दुई चारवटा क्वेसन मात्रै राख्छौँ है। पुरानो ओल्ड क्वेसनहरू हेर्नुभयो भने पनि हाम्रो सेट 1 चाहिँ ओल्ड क्वेसनकै रहेको छ, जुन तपाईँले यहीँ हेर्न पनि सक्नुहुन्छ हैन। अब अमेजनको चाहिँ 6396 भन्यो, अनि मिसिसिपी मिसौरीको 6240 किलोमिटर र भोल्काको 3692 किलोमिटर। यो चाहिँ सिधा नै रहेको छ है, क्रमशः नै रहेको छ। सो हाम्रो राइट एन्सर हुन्छ अप्सन के भयो त? ए चाहिँ राइट एन्सर भयो है त। ओके, नेक्स्टमा जाउँ। क्वेसन नम्बर 5 मा रहेको छ, खगोल विज्ञानका 17वटा शाखाहरूमध्ये खगोलीय पिण्डमा पदार्थको अध्ययन गर्ने शास्त्र कुन हो भनेर भनेको छ। एस्ट्रोबायोलोजी हो कि एक्जोबायोलोजी हो कि एस्ट्रोकेमिस्ट्री हो कि एरियोलोजी हो त भनेर यहाँ चारवटा अप्सन दियो। यसको राइट एन्सर हो अप्सन के होला साथीहरू 5 को? अप्सन सी है त, एस्ट्रोकेमिस्ट्री। ओके, नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 6 मा रहेको छ, सारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ? उष्ण मरुस्थलीय, समशीतोष्ण मरु के भन्यो? समशीतोष्ण तोण जलवायु हैन, त्यसपछि उष्ण मण्डलीय जलवायु, ग्रीष्म जलवायु भनेर हामीलाई दिएको छ है साथीहरू। अब यसको राइट एन्सर के होला त क्वेसन नम्बर 6 को? यो पनि तपाईँले गेस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है त। यसको राइट एन्सर हो अप्सन ए, उष्ण मरुस्थलीय जलवायु। ओके, नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्यमध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ भनेर भनेको छ। अब जम्मा राष्ट्रिय सभामा सदस्य 59 जना हुन्छन् हैन, 7वटा प्रदेशबाट 8 जनाको दरले 56 जना हुन्छन् हैन। प्रत्येक प्रदेशमा त्यतिमध्ये 3-3 जना महिलाको दरले गर्दा 21 जना भए हैन। अब अप्सन 20 जना के दियो? 20 जना, 21 जना, 22 जना र 23 जना दिएको छ। र राष्ट्रपतिबाट मनोनित हुने 3 जना हुन् हैन, 56मा 3 गरेर 59 जना हुन्। त्यतिमध्ये 1 जना त के हुन्छ त? महिला हुन्छ। त्यसमा पनि गर्दा प्लस 1 गर्नु पर्यो, 22 है त। अप्सन सी चाहिँ हाम्रो के भयो त? राइट एन्सर भएको छ। ओके साथीहरू, त्यस पछाडि जान्छौँ हामी क्वेसन नम्बर 8 मा रहेको छ, रङ फेर्ने ताल भनेर दिएका मध्ये कुन ताललाई चिनिन्छ? झिलामिला ताल, फेवा ताल, बुलबुले ताल, घोडाघोडी ताल भनेर दिएको छ हैन। यस्तो टाइपको प्रश्न पनि सोध्छ नै। अब झिलामिला रङ फेरेर यसलाई झिलामिला भनिएको हो, सो अप्सन ए नै हो हैन। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको डट डटलाई आधार मानि निर्धारण गरिएको छ। 86 डिग्री 15 मिनट पश्चिमी देशान्तरलाई, नेपालै पूर्वी देशान्तरमा पर्छ, यो मिल्छ त? मिल्दैन। 86 डिग्री 12 मिनट पूर्वी देशान्तरलाई, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई, 80 डिग्री 15 मिनट पश्चिमी देशान्तरलाई भनेर भन्यो। यसको राइट एन्सर के होला त क्वेसन नम्बर 9 को? अप्सन सी, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। ओके, क्वेसन नम्बर 10 मा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सगरमाथालाई विक्रम सम्वत 1990 मा थर्ड पोल भनी नामाकरण गरेको पाइन्छ हैन। सन् 1933 मा माइकल कार्गले सगरमाथालाई थर्ड पोलको उपनाम दिएका थिए भनेर भनेको छ। यी दुईवटा भनाइहरू हामीले विचार गरेर हेर्दा एउटा मात्रै भनाइ अर्थात् एक भनाइ मात्रै सही हो वा दुई मात्र सही वा दुवै सही वा दुवै गलत भनेर दिएको छ। यतिमध्ये हाम्रो राइट एन्सर हुन्छ अप्सन सी, दुवै सही है त। नेपालको वर्तमान संविधानको धारा कतिमा अन्तरप्रदेश व्यापार सम्बन्धी व्यवस्था गरिएको छ हैन? धारा 233, धारा 234, धारा 235 वा धारा 236 भनेर दियो। यसको राइट एन्सर के होला त साथीहरू? अन्तर प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशमा गरिने व्यापार सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा गरिएको छ भनेर दिएको छ। र यसको राइट एन्सर के हो साथीहरू? यो चाहिँ तपाईलाई HW भयो है।
होमवर्क भयो। अर्को सेटमा म तपाईँलाई यसको राइट एन्सर भन्नेछु। यो चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला। अन्तर प्रदेशबाट चाहिँ भन्दा पहिला अन्तर प्रदेश परिषदको कार्य के हो हैन? सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्नु चाहिँ अन्तर प्रदेश परिषदको कार्य हो, जसमा 4 सदस्यीय हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुने गर्दछ हैन। सम्बन्धित प्रदेशको मुख्यमन्त्री सदस्य रह्यो हैन, त्यसपछि गृहमन्त्री र अर्को के त अर्थमन्त्री सदस्य रहन्छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र यो चाहिँ नेपालको वर्तमान संविधानको धारा कतिमा अन्तर प्रदेश परिषद व्यापार सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ, कमेन्ट गर्नु होला है त। दिएका मध्ये कुन राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? इलम्बर, हुमती, जिते दास्ती, स्तुङको भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी जिते दास्ती है त। स्वर किन्नरी उपनामले कसलाई चिनिन्छ? तारादेवी, अरुणा लामा, कोइली देवी वा पारिजात भनेर दिएको छ। यसको राइट एन्सर के हो साथीहरू भन्दा अप्सन ए तारादेवी है त। 16औं योजनाको सोच दिएका मध्ये कुन हो? प्रगति, सामाजिक न्याय र समृद्धि, समृद्धि, सामाजिक न्याय र विकास, लगानी, सुशासन र सामाजिक न्याय। त्यसै गरेर अर्को रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि भनेर दियो। यसको राइट एन्सर अप्सन डी सुशासन, सामाजिक न्याय र समृद्धि। थोमस एल्भा एडिसनले कति वैज्ञानिक आविष्कार गरेका थिए? 1000वटा, 181वटा, 183वटा, 1100वटा। यसको राइट एन्सर के हो त साथीहरू? थोमस अल्भा एडिसनले 183वटा आविष्कार गरेका थिए, जुन अप्सन सीमा रहेको छ। नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति जारी गर्दै आएको छ? आर्थिक वर्ष 57-58 देखि हैन, 2057-58 वा आर्थिक वर्ष 2058-59, आर्थिक वर्ष 58-59, दुईवटा रहेछ है, अप्सन मिस्टेक भएछ यहाँ। आर्थिक वर्ष 61-62 भनेर दिएको छ। अब यसमा राइट एन्सर के हुन्छ साथीहरू? अब यस्तरी दुईवटा अप्सन एउटै नै दियो भनेपछि अगाडिकोलाई हामीले राइट एन्सर मान्नुपर्ने हुन्छ। यो चाहिँ मिस्टेक भयो हो हैन। अब यो चाहिँ 60-61 भनेर हुनुपर्ने हो। यो चाहिँ अप्सन बी हाम्रो के भयो त राइट एन्सर भयो है त। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? स्वास्थ्य बिमा, सामाजिक सुरक्षा, जीवन बिमा वा यातायात सुरक्षा भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए स्वास्थ्य बिमा। ओके, त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 18 मा रहेको छ, राष्ट्रिय गौरवको आयोजनाबारे कुन भनाइ गलत रहेको छ पत्ता लगाउनुहोस् भनेर यहाँ दिएको छ। यी भनाइहरू हेर्नुहोस् र यतिमध्ये कुन भनाइ गलत रहेको छ भनेर हामीले छनौट गर्नु पर्यो है त। पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ। पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ। पुष्पलाल राजमार्गमा बन्ने नयाँ सहर 10वटा रहेका छन्। पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भन्यो, यसले काठमाडौँलाई छुँदैन। सो अप्सन डी चाहिँ के भयो त आउट भयो है त। गुडिरहेको बस 81 रोकिँदा बसका यात्रु अगाडितिर हुत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम वा चौथो नियम भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए पहिलो नियम। A brief history of time नामक चर्चित पुस्तक कुन वैज्ञानिकद्वारा लेखिएको हो, तयार पारिएको भनेको छ? Sir Isaac Newton, Stephen William Hawking, John Dalton वा माइकल फ्राडे भनेको छ है। यो चाहिँ कसले लेखेका हुन् त साथीहरू? स्टेफन विलियम हकिङ है त, अप्सन ए। उनी अपाङ्ग थिए होइन, ती वैज्ञानिक हुन्, एकदमै चर्चित, फेमस। सेरामिक्स दिएको कुन कार्यमा प्रयोग गरिन्छ? बिजुलीको सामान बनाउन, नक्कली दाँत बनाउन, ए र बी दुवै प्रयोजनको लागि, कुनै पनि प्रयोजनको लागि प्रयोग गरिँदैन भनेर दियो। यसको राइट एन्सर हो अप्सन ए, ए र बी दुवै प्रयोजनको लागि चाहिँ यो प्रयोग गरिन्छ है त। एजेन्डा 21 मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो? चीन, फ्रान्स, कोलम्बिया वा अर्जेन्टिना भन्यो। यसको राइट एन्सर अप्सन ए चीन। दिएका कथनहरूमध्ये सही कथन छुट्याउनुहोस् भनेको छ। कस्मिक रे जीवनको लागि खतरापूर्ण हुन्छ हैन, कश्मीरै होइन है फेरि यो हैन, कस्मिक कलरको कुरा गरेको रे, यसमा सूर्यको किरण के रे भनेको, यसमा प्रोटिन र रेडियम हुन्छ भनेर भनेको छ। अब यी दुईवटा भनाइहरूमध्ये कुन भनाइ सही छ वा कुन भनाइ गलत छ भनेको छ। सबै ठिक अथवा दुईवटै ठिक, एक मात्र ठिक, दुई गलत, दुवै बेठिक, दुई ठिक भन्यो हैन। अप्सन ए दुवै ठिक छ है। आसियान +3 अन्तर्गत पर्ने राष्ट्र कुन कुन हुन्? चीन, भारत, जापान, चीन जापान अमेरिका, चीन जापान दक्षिण कोरिया, चीन दक्षिण कोरिया अस्ट्रेलिया भन्यो। यसको राइट एन्सर हो अप्सन सी चीन जापान दक्षिण कोरिया रहेको छ। 25मा हेर्छौँ, सार्क राष्ट्रमध्ये कति राष्ट्रहरूको झन्डामा चन्द्रमा अङ्कित छ? 2, 3, 4 वा 5 भन्यो। यसको राइट एन्सर अप्सन बी 3वटामा चाहिँ चन्द्रमा अङ्कित रहेको छ। इन्टरपोलको नेपाल कतिौँ सदस्य राष्ट्र हो? 100औं, 97औं, 144औं र 193औं भन्यो हैन। 196वटा चाहिँ सदस्य रहेका छन् हैन। यो इन्टरनेसनल पुलिस भनेर पनि चिनिन्छ हैन। र यो चाहिँ नेपाल 100औं राष्ट्र हो है त। नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कसले गरेका हुन्? राजा वीरेन्द्र, राजा महेन्द्र, राजा ज्ञानेन्द्र वा राजा दिपेन्द्र? यसको राइट एन्सर हो अप्सन ए राजा वीरेन्द्र। नेपालको संविधान कतिपटक संशोधन भइसकेको छ त भनेको छ 2 पटक, 1 पटक, 3 पटक वा संशोधन नै भएको छैन भन्यो हैन। कतिचोटि भयो त? 2 चोटि चाहिँ संशोधन भएको छ है। एउटा चाहिँ 11 महिना 16 गते, अर्को चाहिँ कल त 2077 3 महिना 4 गते गरिकन 2 पटक चाहिँ हाम्रो संविधान संशोधन भइसकेको छ है। नेपालको संविधानको धारा 48 मा नागरिकका कतिवटा कर्तव्यहरूको व्यवस्था गरिएको छ? 2वटा, 3वटा, 4वटा वा 5वटा भनेर भनेको छ। कतिवटा रहेका छन् त नागरिक कर्तव्य संविधानमा उल्लेख गरिएको, व्यवस्था नै गरिएको त भन्दा अप्सन सी 4वटा। मिसेस डिबा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता गोवर्धन, रोशनी रावल, सरू रावल, सङ्गीता अधिकारी भनेर दियो। यसको राइट एन्सर के हो त? अप्सन डी सङ्गीता अधिकारी है त। भारतले शक्तिशाली लेजर हतियारको सफल प्रक्षेपण कहिले गर्यो? सन् 2025 अप्रिल 20 मा, सन् 2025 अप्रिल 22 मा, सन् 2025 अप्रिल 15 वा सन् 2025 अप्रिल 18 भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए सन् 2025 अप्रिल 20। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगरपालिका दिएका मध्ये कुन हो भनेर भनेको छ। ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका है, त्यसै गरेर पोखरा महानगरपालिका भनेर दियो। यसको राइट एन्सर हो अप्सन के हो त साथीहरू भन्दा अप्सन ए है, ललितपुर महानगरपालिका रहेको छ। नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बने? सन् 2024 जुन 10 मा, सन् 2024 जुन 9 मा, सन् 2024 जुन 8 मा र सन् 2024 जुन 7 मा भनेर दिएको छ। यसको राइट एन्सर सन् 2024 जुन 7 अप्सन डी। बागमती प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुरको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यो नेपालकै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला पनि हो है। 3.35%, 3.55%, 3.45% वा 3.33% भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू तपाईँले कमेन्ट गरिहाल्नुहोस् है त। यो त सजिलो पनि रहेको छ हैन, जान्नु पनि आवश्यक पनि हो। यसको राइट एन्सर अप्सन ए 3.35%। अब हेर्छौँ हामीले इङ्ग्लिस, नेपाली र आइक्यू है साथीहरू। तपाईँलाई मैले सिलेबसमा कसरी क्वेसन सोध्छ त मैले हिजो भनिहालेँ, अब फेरि भन्न आवश्यक छैन हैन। हिजोको सेट पनि हेर्नु होला, ओल्ड क्वेसनको सेट हो है। अघिल्लो सेट 1 चाहिँ एकदमै महत्त्वपूर्ण हो। ओल्ड क्वेसन सबै पुरानो क्वेसनहरू हुन्। कस्तो क्वेसन सोध्दो रहेछ त तपाईँले चेक गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। र हामीले 2007 र 9, 79, 80 र 81 तिनवटै वर्षमा सोधेका बागमतीका पुराना क्वेसनहरू चाहिँ हामीले सेटमा नै समावेश गरेर राखिदिन्छौँ है। ओल्ड क्वेसनको लागि तपाईँले छुट्टै जानु पर्दैन, हाम्रो इक्जाममा सहभागी हुनुभयो भने चाहिँ पुराना क्वेसनहरू पनि तपाईँले सबै पाउनुहुन्छ। अन्य प्रदेशहरूको पनि हामीले टक्क मिलाएर सिलेबसमा हैन त्यो मोडिफाई गरेर क्वेसनहरूलाई सिलेबसमा आधारित गराएर राखिदिन्छौँ हैन। अब नाम कति प्रकारका छन् भनेर भनेको छ। र एउटा कुरा के ख्याल गरिहाल्नु होला भने तपाईँको तिनवटै प्रश्न शुद्धाशुद्धिबाट सोध्ने सम्भावना धेरै छ है, धेरै भन्दा पनि 90% छ। त्यो भएर शुद्धाशुद्धिलाई नेपालीको चाहिँ 1 नम्बर प्रायोरिटी राख्नु होला। मैले अस्ति पनि भनेको थिएँ हैन, गत वर्ष पनि त्यही भनेको हो, ठ्याक्कै तिनवटै सोधेको हो, अहिले पनि सोध्न सक्छ। सिलेबसमा त अन्य कुरा पनि छ तर कारण छ है त। शुद्धाशुद्धिलाई चाहिँ पहिलो नम्बरमा राख्नु होला, अरू पनि सक्नुहुन्छ भने हेर्नु होला, नत्र शुद्धाशुद्धि जाने लगभग नेपाली त्यति नै है त। 3, 4, 5 वा 7 भनेको छ। नाम कति प्रकारका हुन्छन् साथीहरू? 5 प्रकारका हुन्छन् हैन। थाहा पाउनु भएको छ, व्यक्तिवाचक नामहरू तिनीहरू छन् नि, द्रव्यवाचक, भाववाचक तिनै हो है त, समूहवाचक, जातिवाचक। 36मा हेर्छौँ, तलका मध्ये कुन चाहिँ निपात होइन भनेको छ। निपात र वा त नै, अब यहाँ र वा त नै, होइन र भन्दा चाहिँ र भन्दा पनि होइन र भनेर आउँछ नि, त्यो भएर चाहिँ रलाई पनि मानियो। यहाँ चाहिँ वा चाहिँ होइन है त, अप्सन के भयो त? बी है त। हामी कुन पुरुषको सर्वनाम हो? बुझ्नुभयो क्वेसन? हामी चाहिँ प्रथम पुरुषको, मध्य पुरुषको, उत्तम पुरुषको, द्वितीय पुरुष के को हो त? हामी, म भनेको जहिले पनि के हो? प्रथम पुरुष हो। अब मबाटै हामी बनेको हुनाले यो प्रथम पुरुष भयो। अब जसको बारेमा बोलिन्छ त्यो के हुन्छ? तृतीय पुरुष हुन्छ। र जोसँग बोलिन्छ, म तपाईँसँग बोलिरहेको छु, तपाईँ द्वितीय पुरुष अन्तर्गत पर्नुहुन्छ है। महिला हो भने पनि पुरुषमै पर्नुहुन्छ अहिले चाहिँ। ओके, 38मा हेरौँ, choose the verb from the given options भनेको छ है। भर्ब चाहिँ हामीले चुज गर्नु पर्यो है। इङ्ग्लिसको चाहिँ तपाईँलाई जे पनि सोधिदिन सक्छ होइन, एक्टिभ भोइस प्यासिभ भोइसबाट पनि सोधेको छ होइन, आर्टिकलहरूको युज पनि सोधेकै छ होइन त तपाईँको। अनि अरू के अरे त्यो धेरै कुराहरू सोधेको छ, भर्बबाट पनि सोधेको छ। त्यही भएर इङ्ग्लिसको चाहिँ कम्प्लिट नै जान्नुपर्ने देखिन्छ है त। अब भर्ब भनेको जहिले पनि लास्टमा यसको अर्थ नु भन्ने हुनुपर्छ। एउटा कुरा ख्याल गर्नु होला, रूप नचल्दा जहिले पनि भर्बको अगाडि नु, जस्तो गो भयो भने जानु, इट भयो भने खानु, स्टडी भयो भने पढ्नु हो, नु आउनु नै पर्छ। ओके साथीहरू, त्यसरी हेर्दा अर्थात् कुनै कार्यलाई जनाउँछ भर्ब भनेको काम नै हो भनेर बुझ्दा पनि हुन्छ। आई भनेको के हो त? म हो। नामको सट्टामा, मेरो नामको सट्टामा के भयो? I use गरियो के, त्यो हुनाले यो त के भयो? सर्वनाम भयो। अब इङ्ग्लिसबाट प्रोनाउन भयो होइन, प्रोनाउन पनि भयो, यो भएन, राम नाउन नै भयो होइन। लाउडली भनेको के भयो? एडजेक्टिभ भयो होइन, कसरी भन्दा ठुलो स्वरमा भन्यो। अब गो भने जानु, त्यही हो verb. Fill the blank space भनेको छ is the dot biggest superstar in the world. अब इएसटी लगायो भनेर सुपरलेटिभ बनायो भने जहिले पनि दको परेको हुन्छ होइन। बिगेस्ट भनेको सबैभन्दा ठुलो, ओन्ली एउटालाई मात्रै जनायो भने त्यो भने the sun, the earth होइन, हो नि होइन। सूर्य एउटा मात्रै छ, पृथ्वी एउटा मात्रै छ, त्यस्तोमा जहिले पनि द लागेको हुन्छ र दोस्रो युजमा पनि द प्रयोग गरिएको हुन्छ। तर यहाँ चाहिँ एउटालाई मात्रै जनाउनको लागि the. A भनौँ भने अ म्यान भन्न सकियो, तर एउटा मात्रै म्यान भन्ने हुँदैन, म्यान त धेरै हुन सक्छ, तर the biggest जहिले पनि बिगेस्टमा द नै लागेको हुन्छ। यो कुरा युज गर्दै जाँदा थाहा हुने कुरा पनि हो। अब choose the sentence of simple present tense भनेको छ, सिम्पल प्रेजेन्ट टेन्स। अब यसको फर्मुला तपाईँले थाहा पाउनुपर्छ, त फर्मुला म भन्दैन, फर्मेट चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ होइन। सिम्पल भने subject plus V1 V5 plus object भनेर हामीले सूत्र पढाएका हुन्छौँ। अब अर्थात् सब्जेक्ट भनेको कर्ता हुनु पर्यो, त्यसपछि कुनै कार्य नुवाला हुनु पर्यो, त्यसलाई चाहिँ रूप चलाएर अब गर्छ जस्तो हुने भइहाल्यो होइन। त्यसपछि के गरिन्छ त्यो हुनु पर्यो, यो हुनैपर्छ भन्ने चाहिँ हुँदैन। जस्तो यहाँ छ होइन, यहाँ चाहिँ अब्जेक्ट हुनैपर्छ भन्ने चाहिँ हुँदैन इङ्ग्लिसमा। जस्तो he study भन्दा अब्जेक्ट चाहियो त चाहिएन नि त। He study अब नोभेल हुनसक्छ, स्टोरी हुनसक्छ होइन, एनिथिङ हुनसक्छ, तर त्यो चाहिन्छ नै भन्ने छ त छैन। ऊ पढ्छ, यो पनि कम्प्लिट सेन्टेन्स हो। तर यहाँ किन मिलेन भन्दा he study हुन्छ कि he studies हुन्छ कि he read हुन्छ कि he is reading हुन्छ, के हुन्छ त साथीहरू? यो प्रेजेन्ट कन्टिन्यू भयो होइन, तर यो चाहिँ सेन्टेन्स नै मिलेन कि सब्जेक्ट प्लस सिङ्गुलरसँग भी के लिनुपर्ने हो त? V5 लिनुपर्ने हो, हो। यहाँ पनि V5 हुनुपर्ने हो, यहाँ V1 छ, यो मिलेन। अब सिङ्गुलरसँग V1 हुँदैन, V5 हुन्छ, जुन स्टडिज छ एस लागेको हुन्छ। अब वाइलाई इएसमा लगिने भयो होइन, वाइलाई इएस आइइएसमा लगिने भयो, त्यही फर्ममा गएको अप्सन बी। अब 41बाट आइक्यूका क्वेसनहरू रहेका छन्, हेर्छौँ है त। उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी क्रम पुरा गर्नुहोस् भनेको छ, रिक्त स्थान भने होला यो प्रश्नवाचक चिन्हको ठाउँमा है त। बीबाट के गयो? डी गएको छ हो, बीबाट डी प्लस 2 गरियो हो, त्यो अर्थात् एउटालाई छोडेर गइयो, यो 2 नम्बरमा पर्छ, यो 4 नम्बरमा पर्छ। त्यसपछि प्लस 2 गर्यो, फेरि प्लस 2 गर्यो, त प्लस 2 गर्नु पर्यो, के आउने भयो हाम्रो? जे आउने भयो हैन। त्यसपछि ईबाट के गयो? जी गयो, प्लस 2 गर्यो, प्लस 2 प्लस 2 प्लस 2 गर्दा के हुन्छ हाम्रो? एम हुने भयो हो, जेएन छ, जेएम हुनु पर्यो, अप्सन सी राइट एन्सर। अर्को पनि तपाईँले हेर्नुहुन्छ भने जीबाट 7बाट 8 9 10 11 12 13 14 15, अर्थात् ओ 15मा ओ पर्छ, ओ हुने भयो है त। त्यसरी गएको रहेछ। यो त सजिलै थियो हैन, अलि अप्ठ्यारै सोध्छ है यहाँभन्दा त। तल दिएको मेट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यहाँ तपाईँले हेर्नुभयो भने अब यो चाहिँ अलि फरक छ, के हुन्छ होला साथीहरू यसको एन्सर तपाईँले गेस गर्नुहोस् है त। यसमा कसरी गएको छ भन्दा यहाँ तपाईँले पहिलो रोमा तपाईँले हेर्नुभयो भने यो R1मा एउटा ठुलो नम्बर छ, अरू सानसाना छन्। दोस्रोमा पनि हेर्नुभयो भने R2मा एउटा ठुलो छ यो, अरू के छन् त अलि सानसाना तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अर्कोमा पनि त्यस्तै छ र नेक्स्टमा पनि त्यस्तै त्यस्तै देखिन्छ हैन। अर्थात् यो 22 भन्दा त यहाँ वाट पनि ठुलो हुन सक्छ भन्नुहुन्छ भने अप्सन मध्ये एउटा हो जुन छैन हैन त। अब यो कसरी भएको होला भन्दा यो अरूलाई जोडेर यो निकालेको छ। जस्तो 9मा 6 जोड्नुहोस् 15 हुन्छ, 15मा यो प्लस 5 गर्नुहोस् यो 20 हुन्छ। त्यसपछि 15मा तपाईँले 15 त निकाल्नु छ हैन। अब 8मा 4 जोड्नुहोस् 12 हुन्छ, प्लस 3 गर्नुहोस् कति हुन्छ 15 हुन्छ। त्यसरी म डाइरेक्ट यो हेरेँ, यो गर्नुहुन्छ भने 9 दुना 18 7 25 हुने भयो। अब यहाँ चाहिँ अब यो 22 निकाल्नु पर्ने छ, हामीले कति जोडेर निकाल्नु पर्ने छ, 7 प्लस कति छ 8 छ, यो कति भयो 15 भयो। 15मा कति जोड्दा चाहिँ तपाईँको 22 हुन्छ त, 7 जोड्दा होइन, जुन अप्सन एमा चाहिँ हाम्रो के भयो त राइट एन्सर रहेको छ है। यहाँ केही टाइपिङ मिस्टेक छ होइन, जस्तो यहाँ उक्त भयो ठाउँ रिक्त भएको थियो होइन, जो मात्र एउटै अप्सन दुईचोटि आएको पनि थियो। यस्तो मिस्टेकहरूलाई चाहिँ हामीले एन्सर नोटमा चाहिँ तपाईँलाई सबै सुधार गरेर अहिले यो रेकर्ड गर्ने बेलामा चाहिँ थाहा हुन्छ होइन कहाँ के मिस्टेक भयो भनेर, त्यसलाई चाहिँ सुधार गरेर हाल्छौँ। एन्सर नोट हेर्नु होला है, जोइन भएको साथीहरूले चाहिँ कम्प्लिट त्यसमा हुन्छ। जस्तो अब यो क्वेसनको अप्सन ए रहेछ भने यसैमा चाहिँ तपाईँको हामीले के गरेर त हाइलाइट गरेर तपाईँलाई यसैमा हाइलाइट गरेर तपाईँको एन्सर के गरे हुन्छौँ त दिया हुन्छौँ। यसरी यस्तो हुनाले चाहिँ तपाईँलाई पढ्न पनि खाली समयमा पछि पढ्न पनि तपाईँलाई के हुन्छ सजिलो हुन्छ होइन। त्यो हुनाले ग्रुप जोइन चाहिँ गर्नु होला है त। 43 को मेट्रिक्स पुरा गर्नुहोस् भनेर भनेको छ। अब यसमा कसरी गएको होला साथीहरू, यसरी हेर्नुहुन्छ भने यो तपाईँको यो C1 र C2 हो, यो C3 होइन। कोलुम यो पहिलो कोलुम र दोस्रो कोलुममा भएको साझालाई तेर्सोमा लेखिएको हो। अब यसमा चाहिँ के छ, यो हल्का तपाईँले यहाँ हेर्नुभयो भने यो भित्रको जुन यति गएको छ त्यसको चाहिँ यति यति हुन्छ यसमा हैन, त्यही चाहिँ यहाँ राखिदिएको छ। त्यसै गरेर अर्को बाहिरको हेर्नुभयो भने यो यतातिरसम्म र यताबाट अलि तल आएको छ, यता यति यति चाहिँ के छ त साझा रहेको छ, जुन यहाँबाट यहाँसम्मको साझा यो माथि राखेको छ। यसमा पनि सेम त्यस्तै गरेको छ। अब यो डाइरेक्ट योमा हेर्ने हो भने साझा भाग जस्तो यो बाहिरको भागको यति साझा मात्रै छ, यसमा भएको यसमा त ठुलो छ तर दोस्रोमा त थोरै छ, यति रहेको छ हैन, यति जति रहेको छ। त्यसो भए तेर्सोमा के हुनु पर्यो त यति जति हुनु पर्यो हैन। त्यसपछि अर्को फेरि तेर्सोमा ठुलो दोस्रोमा ठुलो भए पनि पहिलोमा त थोरै छ, यसको मतलब यति जति हुनु पर्यो, जुन अप्सन एमा देखिन्छ है। सो अप्सन ए हाम्रो के भयो त राइट एन्सर भयो। प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसको यो भए जस्तै यसको कुन होला भनेको छ, यसको यो भए जस्तै यसको यो यहाँ हुनु पर्यो है। अब यो माथिको एकलाई उल्टो गरेर ठ्याक्कै वाटर इमेज गरेर तल राखेको छ है माथिकोलाई, हो। त्यसो भए यसलाई पनि उल्टो गरेर तल राख्नु पर्यो। यसमा सेम नै छ, उल्टो गरेको योमा पनि सेम नै छ, यो दुईवटा भयो त भएन। अब यो फेरि यो हेर्नुभयो भने यसलाई सिधा माथि राखेको छ, जस्तो छ त्यस्तै माथि लगेको छ। एमलाई पनि जस्ता हो तस्तै माथि एम हुनु पर्यो। यो दुईटा मध्ये चाहिएको हामीलाई एम चाहिँ योमा उल्टाएको छ। अप्सन सी चाहिँ के भयो त हाम्रो राइट एन्सर भयो है। नबुझेको केही छ भने कमेन्ट गर्नु होला साथीहरू। त्यसपछि हेर्छौँ ढाँचा पुरा गर्नुहोस् भनेर भनेको छ होइन। अब यो यसरी यसरी गएको छ। अब हाम्रो के हुने भयो त यसरी जानुपर्ने हो। यस्तो अप्सन छ कि छैन? यसरी जाँदा चाहिँ अप्सन बीमा छ होइन त। यो यसरी आयो, यसरी आयो, अब यसरी जानु पर्यो। अप्सन बीमा चाहिँ हाम्रो देखिन्छ है त। अब निम्न फाइलहरू सङ्ख्या भएका फाइलहरूलाई बढ्दो क्रममा मिलाएर राख्दा कुन विकल्प उपयुक्त होला भनेर सोधेको छ। कुन विकल्प उपयुक्त होला त साथीहरू? यसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ, वहाँ 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 वटा छन् यसमा है। योमा जम्मा 7 वटा, यसमा 9 वटा छन्। मैले यसरी किन हेरेको भने सबैभन्दा सानो जुनमा थोरै नम्बरहरू छन् त्यो सानो नै हुन्छ। जस्तो 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड हो यो। यो चाहिँ 1 10 100 हजार 10 लाख 10 लाख, यो 83 लाख मात्रै यो 10 करोड हो। भनेपछि कुन सानो भयो त? यो सानो भयो। यसमा 1 2 3 4 5 6 7, यसमा पनि 7वटा छन् भनेपछि यी दुईटा चाहिँ यो 65 लाख रहेछ, यो 83 लाख रहेछ। 1 2 3 4 5 6 7 8 भए भनेपछि यो 6 लाख कति भयो? 1 10 100 6 करोड होला हैन। 1 10 100 हजार 10 लाख 10 लाख करोड 6 करोड हुँदै गयो। 1 10 100 हजार 10 लाख 10 लाख करोड, यो पनि 1 करोड भयो। यसको मतलब हाम्रो सबभन्दा सानो यो 3 2 1 हैन, 1 नै 5, सरी यो 5 हो नि त हैन। यसरी जानु पर्यो 3 2। यो दुईटा मध्ये त कुन सानो छ त? यो दुईटा मध्ये भन्दा 3 सानो छ नि त, 6 65 लाख सानो छ हैन त। 3 2 5 एमा छ, अरू कोहीमा छ? छैन। दिएका शब्दहरूलाई गुणानुक्रम फाइल अनुसार मिलाएर राख्दा कुन क्रम सही हुन्छ? सबभन्दा पहिला आउनु पर्यो, त्यसपछि आउने हुँदै जानु पर्यो। ज्योतिष विधा छ, ज्योतिष ज्योतिष मय छ, मय छ, मय छ, यी तिनटा मध्ये कुन पहिला आउँछ त भनेको छ। ज्योतिषमय अगाडि आउने होला नत्र यसरी किन राख्यो हैन। विधा ज्योतिष ब म भनेपछि यो म अगाडि आउने हो, सो यो त मिलेन, यो एउटै छ हैन। त्यसपछि ज्वलन्त जो ल छ, जो त छ, ती छ, त तता त्यति पहिला आउने यो ल भन्दा भनेपछि यो पनि गयो। त्यसपछि ज्योतिषी ज्योतिषी भयो। अब ज्वलन्त, अब ज ल छ, ल छ, यता के छ ला छ भनेपछि ल पहिला आउँछ। सो अप्सन डी हाम्रो right answer. Choose the odd one out भनेको छ। हामीले यहाँ 2 4 7 and 11 है, कुन चाहिँ आउट हुन्छ त? यो 2 के हो त? प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। 11 is also prime number. Prime number भनेको दुईवटा मात्रै फ्याक्टर हुन्छ यिनीहरूको, यो आफै लिएर एकले मात्रै जान्छ। 1 इन्टु 2 गर्न सकिन्छ, 2 इन्टु 1 गर्न सकियो हैन। यसको त्यही भयो, यसको त तीनवटा हुन्छ, तीनवटा हुन्छ, अझ बढी हुन पनि सक्यो। एकले पनि जाने भयो, दुईले पनि जाने भयो, चारले पनि जाने भयो नि त हैन, चार आफैले पनि जाने भयो, धेरै फ्याक्टर छन्। सो यो डिफ्रेन्स है, अरू त्यो फ्याक्टर थाहा पाउनु परेन कि तपाईँले प्राइम नम्बर थाहा पाउनु भएको छ भने पुग्यो है त। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यति मध्ये समूहमा नमिल्ने कुन होला साथीहरू, तपाईँले गेस गर्न सक्नुहुन्छ। यी जुन पाँचवटा चित्र छन् यो यसलाई घुमाएर यी चित्रहरू गराउन सकिँदैन, अरू यिनीहरूलाई घुमाएर रोटेट गर्दा चित्र बनाउन सकिन्छ है। यसलाई घुमाएर यो गराउन सकिन्छ, यसलाई घुमाएर यो गराउन सकिन्छ। यसरी एउटै तरिकाको छ, यो ए मात्रै डिफ्रेन्स छ है त। सो हाम्रो के हुने भयो त साथीहरू? राइट एन्सर अप्सन ए भएको छ। एकचोटि तपाईँले अलि डिपली हेर्न पनि सक्नुहुन्छ त्यही है त। How many triangles are there in the following figure भनेर भनेको छ। अब यहाँ कतिवटा त्रिभुज छन्? तीनवटा त्रिभुज छन्, तीनवटालाई बिचबाट काटेको छ सबैलाई भनेपछि 3 इन्टु 3 9वटा त हुने भइहाल्यो हैन। जस्तो मैले भन्न खोजेको यहाँबाट यसरी काटेको छ, यसरी काट्दा कति भयो त यहाँ तीनवटा हुन्छन्, सबैमा यसरी नै काटेको छ हैन, यसमा पनि काटेको छ, यसरी कति भयो त 3 3 9वटा हुन्छन्। यसमा पनि तीनवटा छ, यहाँ पनि तीनवटा छ, यसको 9मा छ कति भयो 15वटा त यहाँ भइहाल्यो हैन। त्यस पछाडि अरू कतिवटा रहेको छ त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 1 2 यो 3 यो 4 यो 5 यो 6 15 6 कति भयो 21वटा। तपाईँले यहाँ चाहिँ 6वटा भयो, कतिवटा भयो 2 3 4 5 6वटै भयो, 21वटा तपाईँले यसमा देख्नुभयो। त्यसपछि अरू पनि रहेका छन् है। यहाँ तपाईँको यो भयो एउटा, त्यसै गरेर यता पनि भयो दुईवटा भइहाले, यो दुईवटा हेऱ्यौँ हामीले। त्यसै गरेर यसमा पनि भयो तीनवटा, हैन, यहाँबाट चारवटा गर्दा कति भयो? 25 भयो। त्यसपछि अर्को चित्र दुईवटा तपाईले यहाँ देख्न सक्नुहुन्छ। कति भयो त हाम्रो टोटल भए कति भयो साथीहरू? 27। इक्जाममा सहभागी हुनको लागि यो नम्बरमा तपाईले हामीलाई भाइबर वा व्हाट्सएप गर्न सक्नुहुन्छ साथीहरू। See you again with next video. र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला है त। See you again with next video.